गर्मी महिना बढ्दै गइरहेको छ। यो गर्मी महिना बढिरहेका बेला तपाईँ हामी सबैलाई पौडी खेल्न मन लाग्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीनालाहरू, विशेष गरी बागमती, विष्णुमती, रुद्रमतीमा केही दशक अगाडिसम्म बालबालिकाहरू पौडी खेलेर रमाउने गर्दथे। आज त्यो अवस्था छैन। तथापि काठमाडौँ महानगरपालिकाले बालबालिका मात्र होइन, सबै उमेर समूहका नागरिकहरूलाई पौडी खेल्न सहजताका लागि 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको बालाजु 22 धारा स्थित पौडी पोखरीलाई पुनर्निर्माण गरी आधुनिक शैलीमा पौडी खेल्न सक्ने बनाएको छ। कसरी सम्पन्न भयो त यो पौडी पोखरी पुनर्निर्माण र कसरी सञ्चालन भइरहेको छ, यो प्रसङ्ग अबको पालोमा। करिब 10 वर्षदेखि बन्द रहेको बालाजु स्थित पौडी पोखरी सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका बालाजु 22 धारा उद्यानभित्र रहेको पौडी पोखरी पुनर्निर्माण पश्चात आधुनिक पौडी पोखरीका रूपमा सञ्चालनमा ल्याइएको छ। 10 वर्ष अघिसम्म नियमित सञ्चालन भइरहेको सो पौडी पोखरी 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएपछि बन्द रहेको थियो। बन्द रहेको सो पोखरीलाई काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गरी सञ्चालनमा ल्याएको हो। काठमाडौँ महानगरपालिका बालाजु 22 धारा उद्यानका प्रमुख निरञ्जन विक्रम बस्नेतले जेठ 18 गतेदेखि पौडी पोखरी सञ्चालनमा ल्याइएको जानकारी दिनुहुँदै पौडी पोखरीमा खेल्न आउने आगन्तुकहरूको सुझाव अनुसार नै यसलाई प्रभावकारी ढङ्गहरूबाट सञ्चालन गर्ने बताउनुभयो।
जति पनि आगन्तुकहरू स्विमिङ खेल्नको लागि आउनुहुन्छ, उहाँहरूको एडभाइस अनुसार त्यहाँ ल्याप्सेस रहेका कुराहरू केही कमी कमजोरी छ भने त्यसलाई क्रमसँग सुधार गर्दै लानेछौँ र अर्को सेसनबाट चाहिँ यो चाहिँ अलि नयाँ नै अलि यस सुधारिएको चाहिँ स्विमिङ पुल हुन्छ।
पौडी भन्ने कुरा ज्ञान हासिल गर्ने विषय भए पनि पौडी खेल्न सक्षम व्यक्तिलाई सहज हुने, तर पौडीको ज्ञान नभएकाहरूका लागि आफूहरूले सुरक्षित ढङ्गले पौडी खेल्न सिकाउने बालाजु पौडी पोखरीका प्रमुख जीवन रक्षक दिनेश राईले जानकारी दिनुभयो।
जान्ने मान्छे ठुलो र सानो केही पनि भएन, एउटा स्विमिङ भन्ने एउटा नलेज हो। जोसँग नलेज छ जतिसुकै फिट भए तापनि अब ठुलो मान्छे पनि नलेज छैन, 10 फिटमा पनि होइन 3 फिटमा पनि डुब्न सक्छ। र यो अब जानेको मान्छे छ भने तपाईँको बच्चाहरूले पनि जस्तै देखिराख्नु भएको छ, सानो बच्चा पनि स्विमिङ खेलिरहेको छ, यो एउटा नलेज हो। जान्ने मान्छेलाई केही छैन, अब नजान्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ। अब यसैको लागि चाहिँ अब हाम्रो सुरक्षाको लागि चाहिँ हामी लाइफ गार्डहरूको चाहिँ हाम्रो ड्युटी नै यही नै हो।
महानगरले पौडी पोखरी पुनर्निर्माण पश्चात सञ्चालनमा ल्याउनु निकै नै महत्त्वपूर्ण भएकाले विद्यार्थी एवं बालबालिकाका लागि सहुलियत शुल्क गर्न सके पौडी पोखरी अझै प्रभावकारी हुने सेवाग्राहीको भनाइ छ।
अब यो राम्रोसँग व्यवस्थित रूपमा चाहिँ अलिकति सहज सुलभ रूपमा चलाइदिएर राम्रोसँग गऱ्यो भने चाहिँ पौडी पोखरीहरू चाहिँ अहिले चाहिँ एकदमै आवश्यकता छ।
काठमाडौँ उपत्यकाको जनघनत्व निकै बढिरहेकाले यहाँ मनोरञ्जनदेखि स्वास्थ्यसँग सम्बन्धित गतिविधि निकै महत्त्वपूर्ण मानिन्छ। अझ सरकारी तहबाट नै यस्ता गतिविधिलाई प्राथमिकता दिएर सञ्चालनमा ल्याउनु स्थानीयवासीहरूका लागि पनि निकै उत्कृष्ट मानिन्छ। साधारण दृष्टिकोणले स्वास्थ्यका लागि पौडी बाह्रै महिना गर्न सकिने भए तापनि गर्मी याममा पौडी खेल्न रुचाउनेहरूको भिड लाग्ने गर्दछ। महानगरपालिकाले सञ्चालन गरेको पौडी पोखरीमा पौडी खेल्न आउनेहरूको पनि निकै नै भिड लाग्न सुरु गरिसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा निजी क्षेत्रबाट पनि पौडी पोखरी सञ्चालनमा आइरहेका छन्। तर काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको पौडी पोखरीप्रति धेरैको आकर्षण देखिन्छ। बालाजु 22 धारा परिसरमा रहेको पौडी पोखरी 50 मिटर लम्बाइ, 18 मिटर चौडाइ रहेको छ भने 3 देखि 10 फिटसम्मको गहिराई बनाइएको छ। महानगरले 18 लाख लिटर पानी अट्ने क्षमतामा निर्माण गरेको सो पोखरीको पानी शुद्धिकरण, गुणस्तरीय शुद्धिकरणका लागि डिजिटल प्रणाली जडान गरेको छ भने सेवाग्राहीको सुरक्षाका लागि जीवन रक्षकको व्यवस्था पनि गरेको छ। त्यस्तै पोखरी परिसरमा व्यवस्थित शौचालय र लकर सुविधासहितको स्नानघरको व्यवस्था गरेको छ। पोखरी निर्माणका लागि 7 करोड 43 लाख रुपियाँ लागेको थियो।